ल, अबको हाम्रो टपिक चाहिँ इम्प्रपर इन्टिग्रल हो है। सुरु गर्नुभन्दा अगाडि एउटा इन्टिग्रेसन गरेर सुरु गरौँ। 1 बाई एक्स डिएक्सको 0 देखि 1 सम्म मैले इन्टिग्रेसन गरेँ भने के हुन्छ? 1 बाई एक्सको इन्टिग्रेसन ln x हो र यसलाई मैले इभ्यालुएट गर्नु पर्यो 0 र 1 दुईटा बाउन्ड, ठिक छ। र राम्ररी चेक गर्ने हो भने के हुन्छ? ln 1 minus ln 0 भनेको ln 1 0 भयो, ln 0 infinity भएको कारणले इन्फिनिटी भयो। सो यस्तो केसमा हामी यो इन्टिग्रललाई के भन्छौँ? यो इन्टिग्रल डाइभर्ज हुन्छ भनेर भन्छौँ, ठिक छ। यो मैले जुन तरिकाले इन्टिग्रेसन निकालेँ यो इन्फर्मल तरिका हो। फर्मल्ली चाहिँ हामी के गर्छौँ? 0 to 1, 1 देखि x सम्म dx यो इन्टिग्रललाई चाहिँ कसरी लेखिन्छ? यो पोइन्ट 0 जब यहाँ गएर बस्छ नि, यो लोवर बाउन्ड 0, 0 को कारणले गर्दा यो फङ्सन 1 बाई एक्स के हुन्छ? डाइभर्ज हुन्छ। 1 बाई एक्स चाहिँ के हुन्छ? म यसलाई यसरी लेखेँ है त, check 1 by x limit tends to infinity as x tends to 0, ठिक छ। यो फङ्सन चाहिँ यो लिमिट 0 देखि 1 सम्ममा कुनै पनि एउटा इनपुटमा चाहिँ यदि डाइभर्ज हुन्छ भने therefore 0 to 1 1 by x dx is an improper integral भन्छौँ। यस्तो इन्टिग्रललाई इम्प्रपर इन्टिग्रल अथवा अर्को नाम के हो? इन्फाइनाइट इन्टिग्रल पनि भनिन्छ। अझ राम्रोसँग यसलाई फिगर बनाएर हेर्नु मिल्छ। जस्तै 1 बाई एक्सको फिगर बनाउनु मैले तिमीहरूलाई सिकाइसकेँ पहिले, यसरी बनाउनु सकिन्छ हैन। यो 1 बाई एक्सको यताको मात्रै फिगर हो, यो अड फङ्सन हामीलाई थाहा छ, त्यही भएर यता पनि यस्तै बन्छ। तर यहाँ अब 0 देखि 1 सम्मको यो एरिया छ नि, यो एरिया निकाल्नु भनेको छ। यो 1 बाई एक्सको ग्राफ हो। सो 0 देखि 1, 1 बाई एक्स डिएक्स भनेको यो एरिया र तिमीहरू चेक गर्न सक्छौ यो एरिया कहाँ जाँदैछ, इन्फिनिटीसम्म जाँदैछ। यो एरिया अब कन्भर्ज भएर एउटा फाइनाइट नम्बर हुन्छ कि यो एरियाको, अथवा एरिया चाहिँ तन्केको तन्कै इन्फिनिटीसम्म एकदमै ठुलो भइरहेछ, त्यो कुरा हामीले डिसाइड गर्नुपर्छ यस्तो इन्टिग्रलहरूमा। र यस्तो इन्टिग्रलहरू इम्प्रपर इन्टिग्रल पनि त्यही कारणले भनेको है, किनभने एरिया कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भन्ने क्वेसन आउँछ। नेक्स्ट एउटा सानो क्वेसन गरौँ फेरि, ओके। अनि यसलाई फर्मल्ली इभ्यालुएट गर्ने तरिका चाहिँ के हो त त्यो भनिदिन्छु सुरुमा। फर्मल्ली कसरी इभ्यालुएट गर्न सकिन्छ? 0 to 1 1 by x dx चाहिँ यो 0 को कारणले इन्फिनिटीमा पुग्छ नि हैन, त्यही भएर हामी के गर्छौँ, 0 भन्ने ठाउँमा n लेख्छौँ र त्यो 0 पोइन्टलाई चाहिँ डाइरेक्टली राख्नुभन्दा त्यो 0लाई हामी लिमिटमा एप्रोच गर्छौँ, ठिक छ। र so n limits to 0 भइहाल्यो, एउटै कुरा हो है। यसरी गरे पनि हुन्छ, इन्फर्मल तरिका हो र जेनरली यसरी नै गरिन्छ, लिमिट लेखिराख्न झ्याउ लाग्छ नि त हैन। सो अनि के भयो त, ln n 1 minus ln n भयो, यो 0 भइहाल्यो। N limits to 0 of ln n के हो त फेरि इन्फिनिटी नै हो, त्यही भएर यो इन्टिग्रल के हुन्छ, डाइभर्जै हुन्छ। यो चाहिँ फर्मल तरिका हो र यो फर्मल तरिकाले गरिँदैन है, एन लिमिट्स टु 0 लेखिराख्न झ्याउ लाग्छ, त्यही भएर यो गर्नु पर्दैन, सिधै यसरी गर्दा नै हुन्छ। ओके, अब नेक्स्ट इन्टिग्रल गरौँ एउटा सिमिलर इन्टिग्रल है। 0 देखि 1 सम्म 1 बाई एक्सको पावर 1 बाई 2, एक्सको पावर 1 बाई 2 भनेको रुट एक्स, यसको इन्टिग्रेसन गर्ने हो भने के हुन्छ, 2 एक्सको पावर 1 बाई 2 हुन्छ, 1 यसको इन्टिग्रेसन यो हुन्छ। त्यसलाई मैले इभ्यालुएट गर्नु पर्यो 0 र 1 मा। सो 2 माइनस 0 भनेको 2 आयो। ल हेर त, अहिलेको जस्तै इन्टिग्रेसन हो, अघि एक्सको पावर 1 थियो, अहिले 1 बाई 2 छ। यो पनि के हुन्छ त, एक्सको power 1 by 2 tends to infinity as x tends to 0 हो कि हैन। सो देयरफोर यो इन्टिग्रल पनि इम्प्रपर इन्टिग्रल हो, तर यो इम्प्रपर इन्टिग्रलको फेरि एरिया अन्डर the curve के भइरहेछ, कन्भर्ज भइरहेछ। यो दुईटाको ग्राफ कम्पेयर गरेर हेरौँ है त के भइरहेछ। सो यो 1 बाई एक्सको ग्राफ हो, ठिक छ। 0 देखि 1 सम्ममा के भइरहेछ? 1 बाई रुट एक्सको ग्राफ कस्तो हुन्छ त? चेक गर, यो 1 बाई एक्सको ग्राफ यहाँ 1, 1 भन्ने पोइन्टबाट पास हुन्छ, ठिक छ। किनभने एक्सको भ्यालु 1 राख्छ भने 1 बाई 1 भनेको 1 हो, त्यो भयो। 1 बाई रुट एक्स पनि यही पोइन्टबाट पास हुन्छ, एक्सको भ्यालु 1 राख, यही पोइन्टबाट पास हुन्छ। तर योभन्दा अगाडि 0मा यो पनि इन्फिनिटी जान्छ भने चाहिँ यस्तै हुन्छ, तर रुट एक्स चाहिँ के हुन्छ? ठुलो हुन्छ एक्स भन्दा 0 देखि 1 सम्ममा है। एक्स चाहिँ 0 देखि 1 सम्ममा हुँदाखेरि रुट एक्स ठुलो हुन्छ। रुट अफ 0.5 गर्छौ भने 0.5 भन्दा ठुलो आउँछ, क्यालकुलेटरमा तिमीहरूले दबाउँदा हुन्छ। यदि स्क्वायर गर्छौ भने सानो आउँछ, रुट गर्छौ भने ठुलो आउँछ। यहाँ ठ्याक्कै उल्टो हुन्छ बिहेभियर यताको भन्दा। सो रुट एक्स ठुलो छ भने 1 बाई रुट एक्स के हुन्छ त? अब सानो हुन्छ 1 बाई एक्स भन्दा, यो 0 देखि 1 सम्ममा। सो 1 बाई रुट एक्स सानो छ भने ग्राफ के हुन्छ त? यस्तै हुन्छ, तर यो 1 बाई एक्स भन्दा अलिकति सानो भएर जान्छ, ठिक छ। यसरी सानो हुन्छ र यो 1 बाई रुट एक्सको ग्राफ। अब हेर त, उस्तै उस्तै एरिया छ, 1 बाई एक्सको यो एरिया डाइभर्ज भएको थियो, तर यो सानो एरिया छ नि, जुन यो सानो एरिया 1 बाई रुट एक्सको, यो चाहिँ कन्भर्ज भएर 2मा पुग्यो। सो यो एरियाको भ्यालु चाहिँ 2, इन्फिनिटीसम्मै गएको एरिया हो यो पनि, तर यो चाहिँ कन्भर्ज भएर 2मा पुग्यो। सो इम्प्रपर इन्टिग्रलको ग्रेट क्वेसन चाहिँ के हो त? यो डाइभर्ज हुन्छ कि कन्भर्ज हुन्छ, सुरुमा त्यो थाहा पाउने, अनि कन्भर्ज हुन्छ भने भ्यालु थाहा पाउने, डाइभर्ज हुन्छ भने सकिगयो होइन। सो इम्प्रपर इन्टिग्रलमा त्यो कुरा। अब नोटिस गर, यदि तिमीहरूले चेक गर्यो भने 0 to 1 1 by x square dx के हुन्छ? डाइभर्ज हुन्छ फेरि, ठिक छ। 1 बाई एक्स स्क्वायरको ग्राफ बनायो भने एक्स स्क्वायर के हुन्छ? 0 देखि 1 सम्ममा एक्स स्क्वायर सानो हुन्छ एक्स भन्दा, 0.5 को होल स्क्वायर गर्यो भने 0.5 भन्दा सानो हुन्छ। त्यसको मतलब 1 बाई एक्स स्क्वायर के हुन्छ? ठुलो हुन्छ 1 बाई एक्स भन्दा। भनेपछि उस्तै ग्राफ हुन्छ, तर 1 बाई एक्स स्क्वायरको यसरी जान्छ है। अब यो 1 बाई एक्स स्क्वायरको अलिकति यसरी जान्छ होइन। सो यो 1 बाई एक्स अलरेडी डाइभर्ज भइरहेको थियो, त्योभन्दा ठुलो एरिया त डाइभर्ज हुनै पर्यो, ठिक छ। सो म तिमीहरूलाई एउटा टेस्ट भनिदिन्छु। अब 1 बाई एक्स क्युब चेक गरे नि डाइभर्ज हुन्छ, 1 बाई एक्सको पावर 4 पनि डाइभर्ज हुन्छ होइन। हामी कन्क्लुजनमा के लेखौँ त? Note if integration a to b होइन एफएक्स डिएक्स डाइभर्जेस, ठिक छ। ए टु बी भन्दा नि के गरौँ यसलाई 0 टु, ठिक छ ल, ए टु बी नै ओके बाउन्ड। यदि यो डाइभर्ज हुन्छ भने then a to b gx dx पनि के हुन्छ? डाइभर्ज हुन्छ if gx is greater than fx, ठिक छ। यो ठुलो छ भने के हुन्छ त? अल्टिमेटली डाइभर्ज हुने नै भयो। 1 बाई एक्सको मुनिको एरिया अलरेडी डाइभर्ज भइरहेछ, योभन्दा ठुलो क्वान्टिटीको मुनिको एरिया कन्भर्ज हुन पोसिबलै छैन। डाइभर्ज हुन्छ भने एउटा एरिया डाइभर्ज हुन्छ भने त्योभन्दा ठुला एरिया सबै के हुनु पर्यो? डाइभर्ज हुनै पर्यो। र यसको रेसिप्रोकल कुनै एउटा एरिया कन्भर्ज हुने एउटा एरिया भेट्यो भने त्योभन्दा साना एरिया जति के हुन्छ त सबै कन्भर्ज हुनै पर्यो है। So if a to b fx dx converges then a to b gx dx also converges if gx is less than fx, ठिक छ। यो एरिया भन्दा यो एरिया सानो छ भने यो कन्भर्ज हुन्छ भने यो पनि कन्भर्ज हुन्छ, यो एरिया भन्दा यो एरिया ठुलो छ भने यो डाइभर्ज हुन्छ भने यो पनि डाइभर्ज हुन्छ है। त्यो कुरा तिमीहरूले ध्यान दिनु पर्यो, ओके। र मैले के एज्युम गरेको छु, यो सबै इम्प्रपर इन्टिग्रल हुन्, कन्भर्जेन्स डाइभर्जेन्सको कुरा आउँछ भन्ने कुरा मैले एज्युम गरेको छु है। ओके ल, यो एकदमै मैले इन्फर्मली लेखेको छु है। ओके ल, अब यसपछि हामी के गर्छौँ त? त्यसो भने म के भन्न पाउँछु, अब चेक गर 1 देखि इन्फिनिटीको लिमिटमा चेक गर भने त 1 बाई एक्स डिएक्स के हुन्छ? यो ln x हो र 1 infinity ln infinity minus ln 1 यो 0 भयो, तर यो इन्फिनिटी भयो, त्यही भएर यो के भयो? डाइभर्ज भयो, ठिक छ।
सो 1 देखि इन्फिनिटीमा अब सो यो 1, 1 भन्ने पोइन्ट भयो, ठिक छ। अब चाहिँ यो एरियाको कुरा गरिरहेछौँ, यो पनि के हुँदो रहेछ, डाइभर्जेस, 1 बाई एक्स हो यो, हैन, यो डाइभर्ज हुन्छ। त्यसो भने योभन्दा ठुलो एरिया के हुनु पर्यो, पुरै यसरी जाने एरियाहरू के हुनु पर्यो, सबै डाइभर्ज हुनु पर्यो। सो यसरी जाने एरियाको हरूको एक्सको पावर कति हुन्छ, एक्स सरी यो ठाउँमा के हुन्छ, एक्स स्क्वायर छ भने एक्स स्क्वायर ठुलो हुन्छ एक्स भन्दा, हैन, 2 3 4 5 भ्यालु राख्ने हो भने त एक्स स्क्वायर ठुलो हुन्छ x. So 1 by x square चाहिँ सानो हुन्छ 1 बाई एक्स भन्दा, तर एक्सको पावर 1 बाई 2 के हुन्छ, सानो हुन्छ एक्स भन्दा, रुट गर्ने हो भने सानो हुन्छ। सो 1 बाई एक्सको पावर 1 बाई 2 के हुन्छ, ठुलो हुन्छ 1 बाई एक्स भन्दा। सो यो क्वान्टिटी ठुलो छ, त्यसको मतलब यहाँ के छ नि त, 1 बाई एक्सको पावर 1 बाई 2, 1 बाई एक्सको पावर 1 बाई 4, त्यस्तो त्यस्तो क्वान्टिटीहरू छन् है। सो if एक्सको पावर पीमा, हैन, 1 बाई एक्सको पावर पी मा चाहिँ पी लेस देन 1 छ भने के हुन्छ त, यो अटोमेटिकल्ली के हुन्छ, डाइभर्ज भएर जान्छ। किनभने 1 बाई एक्स डाइभर्ज भएको थियो हैन, त्योभन्दा ठुला क्वान्टिटीहरू के हुन्छन् त, सबै डाइभर्ज हुन्छन् है। त्यो कुरा हामीले ध्यान दिनु पर्यो। 1 बाई एक्स भनेको चाहिँ लिमिट जस्तो हो। अघि पनि हामीले 1 बाई एक्स हेरेका थियौँ, 1 बाई एक्स भन्दा ठुलो क्वान्टिटीहरू के हुन्छ, सबै डाइभर्ज हुन्छ। यता 1 बाई एक्स भन्दा ठुलोमा 1 by x square 1 by x cube आउँछ, 0 देखि 1 सम्म तिनीहरू डाइभर्ज हुन्छन्। यता चाहिँ 1 बाई एक्स भन्दा ठुलो के हुन्छ, 1 by root x, 1 by एक्सको पावर 1 बाई 4 हुन्छ, यिनीहरू सबै डाइभर्ज हुन्छ, ठिक छ। अब त्यो कुरा तिमीहरूले देखाउन पनि सक्छौ, ओके। र यो कुरा भयो। अब के कुरा बुझ्नु, कुनै एउटा फङ्सन भन्दा अर्को फङ्सन ठुलो छ भने त्यो अगाडिको फङ्सन डाइभर्ज हुन्छ भने पछाडिको फङ्सन पनि डाइभर्ज हुन्छ। कुनै एउटा फङ्सन एफएक्स भन्दा जिएक्स चाहिँ सानो छ भने एफएक्स कन्भर्ज हुन्छ भने जिएक्स पनि कन्भर्ज हुन्छ। त्यो बेसिक कन्सेप्ट मैले यसो तिमीहरूलाई अनफर्मली भन्न मात्र खोजेको, जुन कन्सेप्ट चाहिँ हाम्रो बुकमा कुरा भएको छैन है, त्यो कुरा अलिकति इम्पोर्टेन्ट छ। अब एउटा तिमीहरूलाई के भनेको छ, माइनस इन्फिनिटीदेखि infinity 1 by x cube dx को इन्टिग्रल निकाल्नु भनेको छ हैन। सो यसलाई म के गर्छु, माइनस इन्फिनिटीदेखि minus 1 1 by x cube dx plus minus 1 देखि 0 1 by x cube dx, 0 देखि 1 सम्म 1 बाई एक्स क्युब डिएक्स, अनि त्यसपछि 1 देखि इन्फिनिटीसम्म 1 बाई एक्स क्युब डिएक्स, ठिक छ। चेक गर, यो क्वान्टिटी चेक गर्ने हो भने के हुन्छ, 0 देखि 1 सम्म 1 by x cube dx check गर्ने हो भने minus 1 by sorry 3 by minus 1 by 2 x square होला हैन, 0 1 भनेपछि यो के हुन्छ, minus 1 by 2 plus infinity भनेको इन्फिनिटी। सो डाइभर्ज भयो। कुनै एउटा टर्म डाइभर्ज हुने बित्तिकै के हुन्छ त, यो पुरै इन्टिग्रलै डाइभर्ज हुन्छ। देयरफोर माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मको 1 बाई एक्स, ठिक छ, यो क्वान्टिटी डाइभर्ज भइहाल्यो हैन। एउटा डाइभर्ज हुन्छ भने पुरै इन्टिग्रलै डाइभर्ज हुन्छ, यो कन्क्लुजन सक्यो। ओके, अब नेक्स्ट एउटा भेरी इम्पोर्टेन्ट कन्सेप्ट भन्छु म अहिले, अनि त्यसपछि हामी कता जान्छौँ त, पछाडि क्वेसनहरू सल्भ गर्नुतिर लाग्छौँ है त। भेरी इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ के हो त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म e को power minus x square dx भने के हो, यो के हो र यसको भ्यालु कति हुन्छ, यो कुरा बुझौँ है। यसलाई भनिन्छ गसियन इन्टिग्रल, ठिक छ। सुरुमा यसको ग्राफ बनाएर हेरौँ, e to the power minus x स्क्वायरको graph बनाएर हेरौँ है। यता e to the power minus x square बनाउँछु, यता x, यता माइनस x हैन। अब x को भ्यालु 0 राखौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरू एक्सट्रिम्सहरू चेक गरेर ग्राफ बनाउने है। E to the power minus x square कति हुन्छ, माइनस एक्स स्क्वायर बराबर 1 हो, ठिक छ। सो यहाँ 1 मा स्ट्राइक हुँदो रहेछ, त्यो कुरा हामीले थाहा पायौँ। एक्स के हुन्छ, as x tends to प्लस इन्फिनिटी, एकदमै ठुलो पोजिटिभ नम्बर राख्ने हो भने के हुन्छ? E to the power minus x square भनेको e to the power x square, 1 by e to the power x square हो। यो कता हुन्छ जान्छ त? यो एकदमै ठुलो, एक्स एकदमै ठुलो भयो भने यो मुनिको डिनोमिनेटर एकदमै ठुलो भयो, डिनोमिनेटर एकदमै ठुलो भयो भने यो क्वान्टिटी एकदमै सानो भयो, तर डिनोमिनेटर पोजिटिभ हुन्छ, एक्स स्क्वायर सधैँ पोजिटिभ हुन्छ, यो ई को पावर एक्स स्क्वायर नै सधैँ पोजिटिभ। सो यो एकदमै सानो भएर जिरोमा पुग्छ तर पोजिटिभै रहन्छ है, एकदमै सानो तर पोजिटिभ नम्बर। सो यस्तो हुन्छ, यसरी ग्राफ पुगेको हुन्छ यतातिर है, ठिक छ। पोजिटिभ भएको हुनाले मासतिर बनाएँ। जिरो प्लस यो भनेको एकदमै सानो positive number. As x limits to minus infinity के हुन्छ त? फेरि माइनस इन्फिनिटीको स्क्वायर गर्ने हो भने नि पोजिटिभै आउँछ, ठिक छ। सो यो क्वान्टिटी पोजिटिभै हुन्छ, वान बाई यो भनेको एकदमै सानो हुन्छ र पोजिटिभ हुन्छ। सो वान बाई ईको power x square tends to zero plus भनेपछि यहाँ पनि कस्तो हुन्छ ग्राफ? यस्तो हुन्छ, ठिक छ। भनेपछि हामीलाई लगभग बिहेभियर थाहा भयो यो ग्राफको। अब यसो कम्प्लिट गरिदिने हामीले। ओके, त्यसो भने यस्तो हुन्छ यो ग्राफ, ठिक छ। यो सिमेट्रिकल ग्राफ है। तिमीहरूले अर्को कुरा पनि चेक गर्न सक्छौ, e to the power minus एक्सको ठाउँमा माइनस एक्स राख्यो भने के हुन्छ? E to the power minus x square, पहिलाकै फङ्सन आउँछ। सो यो इभन फङ्सन हो भनेपछि यो वाइ एक्सिसको एबाउटमा के हुनुपर्छ? यो सिमेट्रिकल हुनुपर्छ, ठिक छ। ओके, भन्छन् गसियन कर्भ। सो अब क्वेसनले के सोधेको हो त? यो गसियन कर्भको मुनिको यहाँ माइनस इन्फिनिटी भनेको यहाँ ओरादेखि उहाँ परसम्मको यो एरिया कति हुन्छ भनेर निकाल्नु भनेको छ। यो कस्तो इन्टिग्रल हो त? यो पनि इम्प्रपर इन्टिग्रल हो, किनभने यो एरिया तन्केर उता लेफ्टमा माइनस इन्फिनिटीसम्म पुगेको छ, यहाँ यता राइटमा प्लस इन्फिनिटीसम्म पुगेको छ। अब क्वेसन आउँछ, सुरुको क्वेसन के हो त? यो एरिया कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ? सुरुमा कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ थाहा पाउनु पर्यो। भनेपछि यो गसियन इन्टिग्रल कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भनेर थाहा पाउन चाहिँ मैले योभन्दा मासतिर भएको सुरुमा यो कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भनेर थाहा पाउनको लागि मैले यसलाई टु टाइम्स जिरोदेखि इन्फिनिटीसम्म e to the power minus x square dx लेख्न मिल्छ। सो यो कन्भर्ज हुन्छ भने टु टाइम्स यो पनि कन्भर्ज हुन्छ। सो मैले यताको हेर्नै परेन होइन, यताको मात्रै हेर्दा भयो। ल, यो कन्भर्ज हुन्छ कि हुँदैन हेरौँ है त। त्यसको लागि म के गर्छु, फेरि टु टाइम्स यो इन्टिग्रललाई के गरिदिन्छु, जिरोदेखि वानसम्म e to the power minus x square dx plus वानदेखि इन्फिनिटीसम्म e to the power minus x square dx, ठिक छ। यहाँ पोइन्टको भ्यालुहरू हुन्छन् हेर, जिरोदेखि वानसम्म पोइन्टको भ्यालु हुन्छन् जुनको बिहेभियर अलिकति फरक हुनसक्छ। त्यही भएर यसलाई पनि मैले के गरेँ, यो फाइनाइट हो कि होइन, यसलाई मैले के गरेँ दुई भागमा टुक्राएँ, यहाँ वान छ नि, सो यो एरिया र यो पछाडिको एरिया दुईटामा टुक्राएँ। अब कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भन्ने क्वेसन त यो पछाडिको एरियामा मात्रै लाग्छ, किनभने यो एरिया चाहिँ इन्फिनिटीसम्म पुगेको छ होइन, यो त एउटा फाइनाइट भ्यालु हो, यो एरिया फाइनाइट छ भनेपछि यो गसियन इन्टिग्रल कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भनेर पत्ता लगाउन मैले जस्ट यो कन्भर्ज हुन्छ कि डाइभर्ज हुन्छ भनेर थाहा पाएँ भयो, ठिक छ। सो मेरो क्वेसन अब के भयो त, does 1 to infinity e to the power minus x square dx converge or not है, कन्भर्ज हुन्छ कि हुँदैन, मेरो क्वेसन त्यही हो। अब म कन्भर्ज हुन्छ कि हुँदैन भनेर थाहा पाउनको लागि के गर्छु, योभन्दा जस्ट ठुलो 1 देखि इन्फिनिटीसम्ममा फर 1 देखि इन्फिनिटीसम्ममा मलाई थाहा छ e to the power minus x चाहिँ के छ, e to the power minus x square भन्दा ठुलो छ। नपत्याए हेर है त, 1 by e to the power x हो यो भनेको, अनि यो भनेको 1 by e to the power x square हो। 1 देखि इन्फिनिटीसम्म जुनैसुकै भ्यालु ल्याऊ, जस्तै 2 लिएँ अरे मैले, ई स्क्वायर हुन्छ यता, यता ई को पावर 4 हुन्छ, ठिक छ। सो 1 बाई ई को पावर 4 के हुन्छ त, सानो हुन्छ, ठिक छ। यहाँ 1 बाई ई स्क्वायर के हुन्छ, ठुलो हुन्छ। 1 देखि इन्फिनिटीसम्म जुनसुकै भ्यालु ल्याऊ के हुन्छ त, ई को पावर माइनस एक्स ई को पावर माइनस एक्स स्क्वायर भन्दा ठुलो छ। त्यस भए इफ 1 देखि इन्फिनिटीसम्म ई को पावर माइनस एक्स डिएक्स कन्भर्जेस, ठिक छ, योभन्दा सानो, अब ई को पावर माइनस एक्स डिएक्स कस्तो छ त भनेपछि यस्तो छ है, माथिबाट जान्छ यसरी, इन्फिनिटीसम्म है। यो कन्भर्ज हुन्छ भने योभन्दा सानो एरिया त अभियसली कन्भर्ज हुने नै भयो, यो 1 देखि इन्फिनिटीसम्म मात्र है। यो नै कन्भर्ज हुन्छ भने योभन्दा सानो एरिया त अब कन्भर्ज हुने नै भयो। सो यो कन्भर्ज भयो भने 1 देखि इन्फिनिटीसम्म e को power minus x square dx also converges, ठिक छ। ल चेक गरौँ अब यो कन्भर्ज हुन्छ कि हुँदैन भनेर चेक गरौँ। सो यो कन्भर्ज हुन्छ कि हुँदैन भनेर चेक गर्न इभ्यालुएट गरौँ। यसको इन्टिग्रेसन गर्न एकदमै सजिलो छ। यसको इन्टिग्रेसन गर्न सिम्पल मेथडले सजिलो नै छैन। हामी पोलर कोअर्डिनेटमा गएर यसको इन्टिग्रेसन गर्छौँ है। त्यसको लागि म नेक्स्ट भिडियोमा पोलर कोअर्डिनेटहरू इन्ट्रोड्युस गर्छौँ र हामी पोलर कर्भहरू पनि प्लट गर्न सिक्छौँ। अहिलेलाई चाहिँ यो कन्भर्ज हुन्छ कि हुँदैन भनेर हेरौँ। यसको इन्टिग्रेसन फेरि सजिलो छ। ई को पावर माइनस एक्सको इन्टिग्रेसन के हो? माइनस ई को पावर माइनस एक्स, र यसलाई इभ्यालुएट गर्नु पऱ्यो 1 देखि इन्फिनिटीसम्म। यो भनेको माइनस माइनस 1 हुन्छ, एन्सर आयो 1। सो यो ई को पावर माइनस एक्सवाला कर्भको मुनिको पुरै टोटल एरिया निकाल्ने भने 1 हुँदो रहेछ। त्यसको मतलब यो फाइनाइट एरिया हो, माथिको एरिया कन्भर्ज भयो, त्योभन्दा मुनिका सबै एरिया के हुन्छन्? कन्भर्ज हुन्छन्। सो दियरफोर हामीले के भन्न पाइयो, 1 देखि इन्फिनिटीसम्म minus x square dx converges. त्यसको मतलब यो कन्भर्ज हुन्छ भने यो पुरै 0 देखि इन्फिनिटीसम्म कन्भर्जेस। त्यसको मतलब के भयो त? गसियन इन्टिग्रल जुन निकाल्नु पर्ने थियो यो नै के भयो त? कन्भर्जेस, ठिक छ। र यसको भ्यालु कति हुन्छ अहिले थाहा पायौँ, यसको फिक्स भ्यालु आउँछ भनेर थाहा पाइयो। अब इन्टिग्रेसनमा अगाडि बढ्दा हुन्छ। नेक्स्ट भिडियोमा हामी के गर्छौँ, सायद यसको भ्यालु निकाल्छौँ होला, नभए अर्को भिडियोमा त निकाल्छौँ नै। यसको भ्यालु एकदमै फेमस भ्यालु हो र यसलाई चाहिँ निकाल्नै पर्छ है, इन्टिग्रेसन पढ्दाखेरि निकाल्नै पर्छ। यो भ्यालु हामी पछि गएर उसमा नि युज गर्छौँ। बिट्टा गामा फङ्सन पढ्ने बेलामा गामा फङ्सनमा रुट पाई कहाँबाट आयो भन्ने क्वेसन यसैले दिन्छ एन्सर, त्यो क्वेसनको एन्सर है। सो यसलाई एकचोटि इभ्यालुएट गर्नै पर्छ हामीले, त्यही भएर मैले यो भिडियोमा भनेको इम्प्रपर इन्टिग्रल पढ्दाखेरि। अब के गरौँ, तिमीहरूको बुकमा भएको क्वेसनहरू सल्भ गरौँ, जुन एकदमै इजी इजी छ है। बुकमा भएको क्वेसनहरू एकदमै इजी छ। 2 देखि इन्फिनिटीसम्म dx by x square minus 1। र के कुरा ध्यान दिनु, कुनै एउटा बाउन्ड इन्फिनिटी छ भने त्यो अटोमेटिकल्ली इम्प्रपर इन्टिग्रल भइहाल्यो, किनभने हामीले इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्न, 2 देखि इन्फिनिटीसम्म भनेपछि जेको एरिया निकाल्नु पऱ्यो भने इन्फिनिटीसम्मको एरिया भनेको के हो त? इम्प्रपर इन्टिग्रल हो, इन्फाइनाइट इन्टिग्रल हो, एरिया तन्केर इन्फिनिटीसम्म पुगिरहेछ हैन। सो यसलाई अब इभ्यालुएट गरौँ, एकदमै सजिलो छ, यो अलरेडी फर्मुलामा जान्छ साइन इन्भर्स एक्सको हैन। र यसलाई इभ्यालुएट गर्नु पऱ्यो 2 देखि इन्फिनिटीसम्म। Sorry, sine inverse x होइन, यो 1 by 2a ln x minus a by x plus a, यो फर्मुला होइन। र यसलाई कहाँदेखि कहाँसम्म इभ्यालुएट गर्नु पऱ्यो, 2 देखि इन्फिनिटीसम्म। ल गरौँ अब 1 बाई 2 भयो ln infinity राख्नुभन्दा अगाडि चाहिँ म यसलाई के गर्छु, 1 बाई माथि तल एक्सले मल्टिप्लाई र डिभाइड गर्छु है। अब यसमा इन्फिनिटी राख्ने अनि ln 2 minus 1 भनेको 1 बाई 2 प्लस 1 भनेको 3, okay sorry okay 1 by 2। अब यो इन्फिनिटी राखिदियो यहाँ के हुन्छ, 1 बाई इन्फिनिटी 0 हुन्छ, यहाँ पनि 0 हुन्छ। So ln 1 minus ln 1 by 3 होइन, ln 1 हामीलाई के हो, 0 हो भन्ने थाहा छ। So 1 by 2 minus 1 1 by 2 ln 1 by 3 भयो। ln को प्रपर्टी के हो, यहाँको कुरालाई पावरमा लान मिल्छ, पावरको कुरालाई यता ल्याउन मिल्छ, माइनस 1लाई यहाँ लगाएँ है त। सो 1 बाई 2 ln 1 by 3 को पावरमा माइनस 1 भयो भने 1 बाई 2 ln 3 हो भनेर बुझ्नु पर्यो है त। ल यही हो हाम्रो एन्सर। र के देख्यौँ हामीले, यो इन्टिग्रल कन्भर्ज हुने रहेछ हैन। फाइनाइट एरिया आयो, इन्फिनिटीसम्म इन्टिग्रेट गरेको फाइनाइट एरिया आयो, सो कन्भर्ज भइरहेछ। नेक्स्ट क्वेसन गरौँ। 0 देखि 1 सम्म sine inverse x by root over 1 minus x square dx। यो हेर्ने बित्तिकै हामीलाई के थाहा हुनुपर्छ, d by dx of sine inverse x। अहिलेसम्मको डेफिनेट इन्टिग्रल इन्डेफिनेट इन्टिग्रल गरेको छ भने यो सिधै थाहा पाइहाल्छ है।
यो के हो त? 1 by 1 minus x स्क्वायरको whole root हो। त्यसको मतलब मैले के गर्छु, let sine inverse x equal to u गर्छु, du भनेको 1 by root over 1 minus x square dx हुन्छ हैन। त्यसको मतलब x equal to 0 देखि x equal to 1 सम्म u du को इन्टिग्रेसन गर्दा u square by 2 हुन्छ, x equal to 0 देखि x equal to 1 सम्म। यो बाउन्ड चाहिँ x को बाउन्ड हो है, ठिक छ। मैले u भन्ने नयाँ भेरिएबल इन्ट्रोड्युस गरेँ, त्यहाँ x को बाउन्ड हाल्न पाउँदिनँ जबसम्म मैले u लाई चाहिँ ब्याक टु x replace गर्दिनँ तबसम्म पाउँदिनँ। तर यसलाई ब्याक रिप्लेस गरेर अनि x को बाउन्ड राख्न मिल्छ। साइन इन्भर्स x को होल स्क्वायर बाई 2 अनि x equal to 0 x equal to 1। So अब साइन इन्भर्स 1 भनेको कति हो? साइन कति 1 हुन्छ भनेर सोधेको। साइन इन्भर्स 1 कति हो भन्नुको मतलब साइन अफ कति 1 हुन्छ, sine of pi by 2 1 हुन्छ। सो यो पाई बाई 2 हो, पाई बाई 2 को whole square divide by 2 minus sine of कति 0 हुन्छ त्यो भन्नु पर्यो हैन। साइन इन्भर्स 0 कति हो? साइन 0 0 हुन्छ, त्यही भएर साइन इन्भर्स 0 पनि 0 हो। सो यो 0 भयो। कति आयो त? Pi square by 2 square 4 2 जा 8। ल यो पनि भयो। नेक्स्ट क्वेसन गरौँ है त। ओके, 0 देखि 1 सम्म root over 1 plus x divide by 1 minus x। यसको लागि म के गर्छु, लेट हेर है, यो रुटलाई हटाउनु पर्छ, डिनोमिनेटरको रुटलाई हटाउँछु। 1 माइनस एक्सलाई टी स्क्वायर मानिदिने भने टीलाई बाहिर निकाल्न मिल्छ हैन। सो माइनस डिएक्स भनेको 2t dt भयो, डिएक्स लेख्न बिर्सिहालेँ। ओके, सो बाउन्ड हाम्रो कहाँदेखि कहाँसम्म, x equal to 0 देखि x equal to 1 सम्म 1 बाई टी भयो, अनि root over 1 plus x, 1 plus x भनेको कति हो, 1 माइनस टी स्क्वायर हैन। माइनस डिएक्स भनेको minus 2t dt, so minus भयो टाइम्स 2t dt, T र टी क्यान्सल भयो, कति हुन्छ त नेगेटिभ x equal to 0 देखि x equal to 1 सम्म रुट ओभर रुट 2 को square minus t square, 2 अगाडि लेखेँ dt, ठिक छ, माइनस 2। अब यसको फर्मुला छ, ठिक छ, root over a square minus x स्क्वायरको indefinite इन्टिग्रलको formula छ। इन्डेफिनेट इन्टिग्रलको फर्मुला लेख्ने अनि त्यसलाई माथि र तलको बाउन्डमा इभ्यालुएट गरेर सबट्र्याक्ट गरौँ है त। फर्मुला के हो, t by root 2 root over यही है 2 minus t square plus a square by 2 छ। सो फर्मुलामा ए स्क्वायर बाई 2 छ, त्यो भनेको 2 by 2 sine inverse x by a भनेको टी बाई रुट 2। त्यसलाई मैले कहाँदेखि कहाँसम्म इभ्यालुएट गर्नु पर्यो, x equal to 0 देखि x equal to 1 सम्म। एक्सको बाउन्ड छ, यहाँ टी छ, गर्न अझै इभ्यालुएट गर्न मिलेन, अब टीलाई एक्समा राखिदिनु पर्यो। सो टी स्क्वायर भनेको 1 माइनस एक्स हो भने टी भनेको root over 1 minus x हो, ठिक छ। So root over 1 minus x divide by root 2 root over 2 minus t square भनेको त्यो 2 माइनस टी स्क्वायर भनेको 2 minus 1 minus x 1 plus x छ। सो यहाँ कति हुन्छ, 1 प्लस एक्स हुन्छ, प्लस 2 बाई 2 1 भयो। साइन इन्भर्स टी भनेको root over 1 minus x by root 2 x equal to 0 देखि x equal to 1 छ, ठिक छ। अब इभ्यालुएट गरौँ कति हुन्छ। यहाँबाट म यहाँ गएँ है त, यहाँबाट सो माइनस 2 भयो, एक्सको ठाउँमा 1 राख्दा कति हुन्छ, यो क्वान्टिटी 0 भयो, 1 माइनस 1 0 भयो, सो पुरै 0 भयो, 0 प्लस एक्सको ठाउँमा 1 राख्दा फेरि के भयो, साइन इन्भर्स 0 भनेको कति हो, साइन इन्भर्स 0 भनेको 0 नै हो है, सो 0 भयो। त्यसपछि माइनस एक्सको ठाउँमा 0 राख्ने, 1 बाई रुट 2 भयो, यो पनि 1 भयो, सो 1 बाई रुट 2 भयो, ठिक छ। ओके, एक्स बाई, सरी, यहाँ एक्स बाई ए होइन है, यहाँ एक्स बाई 2 हुन्छ है। यहाँनिर फर्मुलामा मैले सानो मिस्टेक गरेको छु, यो फर्मुलाबाटै x by 2 T by 2 हुन्छ, सो मुनि 2 हुन्छ यहाँ। ल 1 बाई 2 अनि प्लस साइन इन्भर्स एक्सको ठाउँमा 0 राख्दा sine inverse 1 by root 2 भनेको कति हो त? पाई बाई 4 होइन, पाई बाई 4। साइन 45 भने 1 बाई रुट 2 हो नि त, त्यही भएर। ल यसलाई इभ्यालुएट गरौँ, माइनस माइनस प्लस भयो, छोडिदिइहालौँ। 2 times 1 by 2 plus pi by 4 भनेको कति हुन्छ? 1 प्लस पाई बाई 2 हुन्छ है त। कतै मिस्टेक भएको छैन त होला नि। ओके, चेक गर है, तिमीहरूले चेक गर।